चाहिँ विशेष मान्छे होला हौ।
Hi guys, welcome back to my YouTube channel Sheila Chamling Rai. अनि हैन हामी चाहिँ यसो बुढाबुढी चाहिँ बेलुका इभिनिङ वाक यसो बाहिर निस्केको। अनि हाम्रो घर छेउमा चाहिँ एउटा मन्दिर छ नि त, यो मन्दिरमा चाहिँ एकदम चहल पहल यस्तो लाइटहरू देख्यौँ है। हामी त एकदमै सरप्राइज भयौँ कि अब के हो चाहिँ रहेछ भनेर। अनि हामीलाई त केही थाहा थिएन, बाहिर यसो घुम्न निस्किँदाखेरि यस्तो रमाइलो देख्यौँ है। अनि त्यसपछि मैले चाहिँ यो फेस्टिभलको नाम पनि थाहा थिएन। अनि मैले सँगै काम गर्ने जापानिजहरूलाई सोधेँ अनि यो फेस्टिभलको नाम के हो भनेर। अनि उहाँहरूले चाहिँ यो फेस्टिभलको नाम म्योस्यो जिताइसाई भनेर भन्नुभयो। अरू बेला चाहिँ अब यस्तै इन्फर्मेटिभ भिडियो, अब रमाइलो भ्लगहरू लिएर आउँथ्यो भने आज चाहिँ एउटा जापानको फेस्टिभल सम्बन्धी एउटा भ्लग लिएर आएको छु। I hope तपाईँहरूलाई मन पर्नेछ। सो यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला है त।
दिउँसो त यस्तो गर्मी थियो होइन, लास्टै गर्मी थियो। यता यो बाटो हिँड्दाखेरि पनि
होइन, बिचरा यहाँ हेर न, भिडहरू गर्दै गरेको बच्चाहरूले हेर न।
यो बाटो हिँड्दाखेरि पनि यस्तो केही थिएन। अहिले चाहिँ यो राति शीतल भएर होला, यो दिउँसो 38 डिग्री थियो नि त, अहिले कस्तो शीतल छ, हावा चलिरहेछ पुरा। यहाँ त अगाडि नै केही हुन्छ कि भनेर होइन, यो एम्बुलेन्स के भन्छ फायर ब्रिगेडर ल्याइरहेको रहेछ है। गर्मी छ नि त।
ऊ हेर, यो ऊ हेर त्यो के हो,
यो के उयो हो के, त्यो बोकेर अहिले घुमाउँछ होला नि बुढा, बोक्न बसिरहेछ बाजेहरू, बाजेहरू रेडी भइरहेछ।
उपर हेर त्यो एउटा बुढो चाहिँ के हो, उपर हेर
आमामामा त्यो लसनमा कति भिड हेर्नु न।
लसनको राजा, दुईवटा त छ नि लसन र पोल्ट्री फ्यामिलीमा। त्यो चाहिँ विशेष मान्छे होला हौ।
है जाउँ न बुढा उता। बच्चाहरू चाहिँ धेरै छ आज, यो अरूभन्दा पनि बच्चा बुच्चीको चाहिँ भिडभाड छ।
क्या बाँसुरीको क्या
スタートするときはちょっとだけ。
絶対やってから。OK です。出発するときこう出てっていいんですか？
そうです。
OK です。
多分ここ開けると思います。あれ今日吉野さんはバイトじゃないですか。
うん、今日はね、来週。
यहाँ माछा किनेर कहाँ पाउँदैछ यो माछा चाहिँ? लसनले इन्स्टल गरेको रहेछ।
कहाँ गएको हौ? यता आउनु न बुढा,
के गर्छ हौ?
उहाँ बसेर उभिउँ न, उहाँ उभिएर हेरिराखौँ न। तर यो ओमाचुरीको नाम चाहिँ के हो थाहा भएन, म भोलि त्यहाँ काम गर्ने ठाउँमा सोध्नु पर्यो। यो हेर्नु न अगाडि नै केही हुन्छ कि भनेर है, यो पुरै रेडीमा क्या उनीहरू स्ट्यान्ड बाई।
स्ट्यान्ड बाई स्ट्यान्ड।
अर्को पनि आउँदैछ ट्याङ ट्याङ पार्दै।
यिनीहरू पालो गर्ने बेला यो जाने रहेछ अरू।
थालेको रहेछ। अनि यस्तो मान्छेहरूले मास्क पनि लगाएको छैन कति मान्छेहरूले। हाम्रो रुम चाहिँ यही हो गाइस, पछाडिबाट यो हाम्रो यता पछाडिको बाटोबाट देखिन्छ यो।
कहाँ चढेको हौ?
मलाई चाहिँ अघि त्यो यिनीहरूले त्यो गीत गाउँदै नाच्दाखेरि चाहिँ चण्डी नाचेर सोही ढोले सोही भने जस्तै, सोही ढोले सोही भने जस्तै उयो आयो कि, फिल आयो कि। यो बाटोबाट चाहिँ हाम्रो घर चाहिँ यो हो होइन, यो देखिराख्नु भएको छ, यो हो हाम्रो हामी बस्ने घर चाहिँ। सो अब यो चाहिँ उता उहाँनिर मन्दिर छ, यहाँ नजिकै मन्दिर हो, जिन्जिया छ, त्यहाँनिर जाँदैछ। अब एकछिन यहीँ बसेर हेर्नु होला होइन बुढो, यो साइडमा बसेर। यो बच्चाहरू कति राम्रो राम्रो यो ड्रेस लगाएर हेर न, क्युट क्युट के
यो गाडीलाई निकालेर गयो।
कति हुन्छ नि त नि। आगो सागो लागि भयो भने भनेर यो पुरै दमकल सहितको टोली हिँड्दो रहेछ नि। ए ल यो गाडी चाहिँ यता घुमाउने रहेछ। ए तनाव भयो होला यो गाडीमा लाग्छ नि। सो गाइज अब त्यो परको मन्दिरसम्म चाहिँ अघि हामी एक राउन्ड घुमेर आइसक्यौँ होइन, त्यो त्यतिखेर यस्तो केही पनि थिएन। अब चाहिँ हामीले भिडियोबाट बिदा माग्ने बेला भयो होइन गाइज बुढा।
यस यस यस, हेर हेर न त्यो बाइक कति खतरा हौ।
ल यो ओमाचुरी यो फेस्टिभलको बारेमा चाहिँ म तपाईँहरूलाई डिटेल के हो यसको नामसहित भिडियो सोधपुछ गरेर मात्रै पछि सबै म डिस्क्रिप्सनमा हाल्नेछु। सो तपाईँहरूलाई चाहिँ यो फेस्टिभल कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। तपाईँलाई कस्तो लाग्यो बुढा?
मलाई त अचम्म लाग्यो नि।
अचम्म लाग्यो? मास्क खोलेर बोल्नु न।
अँ, झन्डै 6-7 वर्षपछि ढोल सुनियो, ढोल बजेको यो।
ढोल बजेको
ढोलको नेपालको के भन्छ अरे, चण्डी जस्तो लाग्यो।
यो चण्डी नाचेको जस्तै म त त्यो घरिघरि त छोइ डोले सोए भने जस्तो फिल भयो कि, त्यस्तो जस्तो लाग्यो कि।
बहुत मजा भयो।
ल thank you for watching guys, bye bye.
Bye bye.